अलि ब्याक सर्नु, अलि अलि ब्याक सर्नु।
नमस्ते, यो रेलको छुकछुक आवाजसँगै स्वागत गर्न चाहन्छु तपाईहरु सबैजनालाई। म हुँ अङ्कित थापा र तपाईहरु हेर्दै हुनुहुन्छ थोरै मात्रै सब्स्क्राइबर भएको युट्युब च्यानल देशभक्त नेपाली। नेपालमा रेल भित्रिसकेको छ र तपाईले यो रेल देखिसकेपछि अनुमान लगाइसक्नु भएको छ आज म के विषयमा बोल्न गइरहेको छु भनेर। हो, आज म रेलको विषयमा बोल्न गइरहेको छु। नेपालमा दुईवटा रेल भित्रिएका छन्। एकदमै खुसी छ, सबै नेपालीहरूमा खुसी छाएको छ, हामी सबैजना खुसी छौँ। र दुःखको कुरा, रेल फेरि फर्केर गएको छ। त्यसमा म मात्रै होइन, सायद सबैजनाहरू दुखी हुनुहुन्छ होला र प्रश्न पनि छ होला, किन फर्कियो त भन्ने कुरा। यसको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु। योभन्दा अगाडि हामीले जान्नुपर्ने कुरा नेपालको रेल इतिहासको बारेमा। नेपालको रेलको इतिहास आजभन्दा लगभग 80 वर्ष पुरानो हो। आजभन्दा 80 वर्ष अगाडि सन् 1930 तिर जनकपुर जयनगर रेलको सञ्चालनमा आएको थियो, जुन रेल नेपालबाट भारतमा काठ ढुवानी गर्नको लागि सञ्चालन गरिएको थियो। पछि गएर उक्त रुटलाई नै, उक्त रेलवे लाइनलाई नै मानिसहरू आवतजावत गर्नको लागि पनि रेल सञ्चालन गरियो। तत्पश्चात नेपालमा रेल निरन्तर नै सञ्चालन भइरहेको थियो र बीचमा बाढी आएर बाढीका कारण रेलवेको लिक बगाउन जाँदा बगाउँदाखेरि सन् 2014बाट सन् 2020 सम्म भने निर्माण कार्यको लागि भनेर बन्द गरिएको थियो, जुन अहिले बनिसकेको छ र दुईवटा रेल पनि आएर कुदिसकेका छन्। यो कुरामा हामी सबैजनाले गर्व गर्नुपर्छ र खुसी मान्नुपर्छ, किनकि हुन त अब आजभन्दा 80 वर्ष अगाडि नै रेल सञ्चालन भइसकेको देशमा अहिले दुईवटा रेल भित्रिँदा खुसी मान्नुपर्ने कुरा त खासै होइन, तर पनि हाम्रो नेतृत्व अनि हाम्रो राजनीतिक दलहरूले यसलाई उपलब्धि, ठुलो उपलब्धि भनेर नेपाली जनताहरू सामु प्रस्तुत गर्नुभएको छ र हामी नेपाली जनताहरू पनि यो कुरामा खुसी छौँ। विकास धेरै हुनुपर्ने थियो, विश्वमा रेलको विकास तीव्र गतिमा भइरहेको छ, तर हाम्रोमा भएन। पछि नै भए पनि, ढिला नै भए पनि अब दुईवटा रेल आइसकेको छ। हामीले पनि भन्न सक्छौँ हामीसँग पनि दुईवटा नयाँ रेल छ। यो रेलको बारेमा विस्तारमा चर्चा गरौँला। अब भने म कुरा गर्छु यो रेलको वास्तविकता, यो रेल सञ्चालनको। अब भने म कुरा गर्छु यो रेलको वास्तविकताको बारेमा, किन फर्कियो भन्ने कुरामा। नेपालमा दुईवटा रेल अस्ति असोज 2 गते शुक्रबारको दिन परीक्षणका लागि भनेर ल्याइएको थियो, जुन सरकारको भनाइअनुसार परीक्षणको लागि भनेर ल्याइएको थियो र शनिबार फेरि फर्काएर ल्याइयो सुरक्षाको दृष्टिकोणले। यो सरकारी भनाइ हो, सुरक्षाको दृष्टिकोणले फर्काएर पुनः बिहारमा लगेर राखियो, भारतको बिहारमा लगेर राखिएको छ भनेर भनिएको छ। तर वास्तविकता चाहिँ हामीले बुझ्नुपर्छ है। यो रेल अहिले जनकपुर 2 दिनको लागि ल्याएर लगिसकेपछि फेरि समाचार आयो कि अझै 2 महिना रेल सञ्चालनमा आउँदैन। आउँदैन भनिसकेपछि सबैको मनमा प्रश्न उब्जिन सक्छ, किन, कारण के? यसको दुईवटा कारण।
मेन ठुला दुईवटा कारण छन्। एक, कर्मचारी। अझैसम्म रेल सञ्चालनको लागि कर्मचारी नियुक्ति भइसकेका छैनन्। नेपाल सरकारले भनिसकेको छ कि हामीले आवेदन खुल्ला गरिसकेका छौँ, तर कर्मचारी पाइएको छैन। यो सबैभन्दा झुट हो जस्तो लाग्छ मलाई। बेरोजगारहरू, पढे लेखेका युवाहरूले नोकरी पाइँदैछ भनेपछि त आवेदन त दिनुभयो होला, हो झुट भनेर फेरि आवेदन नै ओपन गरेको छैन भन्न खोजेको होइन, ओपन गरेको होला, तर कर्मचारी नै पाइएन भन्नु चाहिँ यो सरासर गलत हो। र अर्को कुरा, रेल सञ्चालन गर्नको लागि रेलवे नियम चाहिन्छ, रेलको बारेमा कानुन चाहिन्छ, जुन कानुन हाम्रो नेपालमा छैन र बनेको पनि छैन। कहिले बन्छ भन्ने कुराको कुनै निश्चितता पनि छैन। अब प्रश्न कहाँनिर आउँछ भने, प्रश्न के हो भने, जब नेपालमा रेल सञ्चालन गर्ने कर्मचारी पनि छैन, कानुन पनि बनिसकेको छैन भने दुईवटा रेल लिएर आएर 2 घन्टा प्रदर्शन गरेर फेरि वापस किन लगियो? जब वापस लानु नै थियो भने किन लिएर आइयो भन्ने प्रश्न सबैको मनमा छ। यो प्रश्नको सरल जवाफ बुझ्न सकिँदैन, जटिल छ यसको जवाफ, जुन मैले अलिकति आफ्नो बुझाइबाट प्रस्ट्याउने कोसिस गरिरहेको छु। यसलाई ध्यान दिएर सुन्नुहोला। यसका धेरै कारणहरू छन्। सबैभन्दा पहिलो कारण, सरकारले आफ्नो कमजोरीहरू लुकाइरहेको छ। किनकि अहिले धेरै कुराहरूमा, धेरै मुद्दाहरूमा आन्दोलन भइरहेको छ, आन्दोलन चर्किरहेको छ। विशेष त यति बेला नेपाली जनताहरूको एउटै चासो नेपाल विद्युत प्राधिकरणमा रिक्त रहेको एमडीको पदमा को आउँछ र नेपाली जनताको एउटै मात्रै चाहना कुलमान घिसिङ सरलाई पुनः नियुक्ति दिनुपर्छ। यो विषयमा विभिन्न सामाजिक सञ्जालहरूमा पनि विरोध भइरहेका छन्, समाचारहरू आइरहेका छन् अनि सडकमा पनि युवाहरू उत्रिरहेका छन्। अब सरकारले यो विषयबाट सबैजनाको ध्यान हटाउनको लागि केही त गर्नु पर्यो, केही त गर्नु पर्यो। त्यसको लागि सरकारसँग एउटै विकल्प थियो। नेपाली जनताहरूको अर्को महत्त्वपूर्ण चाहना भनेको नेपालमा रेल। त्यही चाहना अनुरूप नेपाल सरकारले होसियारीपूर्वक 2 दिन रेल नेपालमा लिएर आएर नेपालको सामाजिक सञ्जाल अनि सरकारको IT sale, सरकारका बिकाउ मिडियाहरू सम्पूर्णलाई त्यहीँनिर फोकस गराएर त्यो रेलको न्युजलाई यति धेरै फैलाउने कोसिस गरियो कि कुलमान सरको मुद्दा, नेपाल विद्युत प्राधिकरणको एमडी पदको मुद्दा नै तल पारियो। सरकारको मेन कोसिस र टार्गेट नै यही हो। होइन भने 2 महिनासम्म पनि रेल सञ्चालन गर्ने होइन रे, अनि रेल सम्बन्धी कानुन बनेको छैन नेपालमा। रेल ल्याएर देखाउनु भन्दा त कानुन बनाउनु जरुरी हो नि त, किनकि हामी सबैजनाले देखिसकेका थियौँ नेपालको रेल कस्तो बनेको छ भनेर। बिहारमा नै स्टेसनमा राखिरहेको अवस्थामा पनि फोटो र भिडियोहरू हामीले देखिसकेका थियौँ। तर सरकारले अहिले कुलमान सरको जुन पुनर्नियुक्तिको लागि माग उठिरहेको छ त्यसलाई ओझेलमा पार्नको लागि यो रेल भित्राएर 2 दिन, म भन्छु मेरो भाषामा नौटङ्की देखाएको हो, हामीलाई गुमराह गरिरहेको छ। अनि अर्को कुरा, सरकारले यति बेला क्रेडिट लिइरहेको छ अनि अरिङ्गाल, विशेष गरी अरिङ्गाल पक्षहरूले दावा गरिरहनु भएको छ, हेर्नुहोस् केपी ओलीले बोलेको कुरा पुरा भयो, नेपालमा रेल आयो। तर मेरो सबैजनालाई के अनुरोध र के बिन्ती छ भने यो रेल केपी ओलीबाले चुनावको बजेट भाषण, माफ गर्नु होला, बजेट भाषण भन्न आएछ, बजेट त भाषणमा मात्रै हो होइन, बजेट त निस्किँदैन। यो चुनावको बेलामा जुन चुनाव जित्नको लागि एजेन्डा ल्याउनु भएको थियो, विद्युतीय रेल, पूर्व पश्चिम विद्युतीय रेल, उत्तर दक्षिण विद्युतीय रेल, काठमाडौँ पोखरा, पोखरा बेनी, अझ बेनी जाँदा कुस्मामा स्टेसन पनि भन्नुभएको थियो। त्यो रेल अन्तर्गतको यो रेल होइन। यो रेल भनेको सन् 2010मा, सुन्नुहोस् है, सन् 2010मा राष्ट्रपति को हुनुहुन्थ्यो? रामवरण यादव। त्यति बेला भारतीय पक्षसँग एउटा सम्झौता भएको थियो। जनकपुर जयनगर रेल जुन छ त्यो रेलखण्डमा रेलको जुन लाइन छ त्यसलाई विस्तार गर्ने, पहिला जुन नेरो गेजमा थियो त्यसलाई विस्तार गर्ने भन्ने विषयमा सम्झौता भएको थियो। र यो चाहिँ मान्नुपर्छ, त्यति बेला माधव कुमार नेपालको नेतृत्वमा सरकार थियो, जसका उड्डयन तथा पर्यटन मन्त्री हुनुहुन्थ्यो सरोज सिंह भण्डारी। शरद सिंह भण्डारीज्यूले भारतसँग सहमति गर्दा हस्ताक्षर गर्नुभएको थियो, जसमा लेखिएको थियो यो रेल मार्ग जुन 70 किलोमिटरको छ, 72 किलोमिटर हो, 2 किलोमिटर बिहारमा पर्छ भने बाँकी 70 किलोमिटर नेपालमा। त्यो 70 किलोमिटर बर्दिवाससम्मको जुन रेलवे लाइन थियो त्यो विस्तार गर्ने जिम्मा भारतको आफ्नै थियो र त्यसमा लगानी पनि सबै लगानी भारतको हो। त्यसमा यो सरकारबाट एक रुपैयाँ पैसा पनि लगानी गरिएको होइन। यो कुरा चाहिँ प्रष्ट हुनु। केपी ओलीज्यूले जुन भन्नुभएको थियो पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल, अनि त्यसपछि काठमाडौँ पोखरा, पोखरा बेनी कुस्मामा स्टेसन, त्योवाला रेलको लागि त अहिलेसम्म डिपिआरसम्म पनि बनेको छैन, डिपिआर पनि बनेको छैन। भारतले यो सँगसँगै अन्य क्षेत्रहरूमा पनि जस्तै बुटोलदेखि भैरवादेखि अगाडि त्यो नौथुनासम्मको रेल होइन, नेपालको सबै ठाउँको बनेको थियो, त्यहाँनिर काम हुन सकेको छैन। यो भिडियो बनाएको कुरा हो, भइसकेको छैन त्यहाँनिर काम, जुन त्यति बेलै 2010मा नै गरिएको सम्झौता थियो। तर अहिले पहिला सञ्चालनमा रहिरहेको जुन जनकपुर जयनगर रेल खण्ड थियो त्यहाँनिर चाहिँ अहिले सञ्चालनमा आउने भएको छ। अनि अर्को कुरा, सरकारले जब दुईवटा रेल नेपालभित्र आयो त्यति बेला हामी सबैले, तपाईँहरूले पनि देख्नुभयो होला, यो रेल अहिले भर्खरै मैले अगाडि प्ले गरेको जुन भिडियो, त्यो भिडियोमा देख्नुभयो होला रेल आउँदा कतिजना मान्छेहरू उत्साहित भएर अगाडि बसेर हेर्नु भएको छ। हामी आम जनताको त उत्साहित त हुनु पऱ्यो नि त, हामीले त रेल आउँदैछ भनेपछि त हामी त पुरा भिडभाडमा गएर हेरिन्छ के। तर अहिले सरकार आफै भनिरहेको छ सोसल डिस्टेन्स, टाढा टाढा बस्नुहोस्, भौतिक दूरी कायम गर्नुहोस्। तर सरकारले नै यसरी भिडभाड गर्ने माहौल सिर्जना गराइरहेको छ। सरकार गम्भीर नै छैन यो विषयमा। सरकारले कसरी हुन्छ आफ्नो ढाकछोप गर्नको लागि एउटा कुनै नयाँ मुद्दा अगाडि सारौँ। जसरी राहतको कुरा गर्दा राम र राम मन्दिरको कुरा आयो, अहिले कुलमानको कुरा गर्दाखेरि रेलको कुरा आइरहेको छ। त्यहाँनिर त्यो भिडियोमा तपाईँले देख्नुभयो होला कति सङ्ख्यामा मानिसहरूको भिड छ, अनि सानो बच्चादेखि वृद्धसम्म धेरैजनाको त अनुहारमा मास्क पनि छैन। सरकारले आफैले बनाएको नियम आफैले भङ्ग गर्दैछ। अनि अहिले जुन भनिरहेछ नि सरकारले आधुनिक रेल, आधुनिक रेल, दुईवटा रेल खरिद गरेको छ। यो आधुनिक रेल होइन, यो रेल भनेको आजभन्दा 50 वर्ष अगाडिको मोडल हो, कुनै नयाँ र आधुनिक मोडल होइन। यो रेल विद्युतीय रेल पनि होइन, यो रेल डिजलबाट चल्ने रेल हो, जुन भारतमा अझै पनि सञ्चालनमा छ र जुन नोक्सानमा चलिरहेको छ। र हाम्रो देश नेपालमा पनि त्यही नै रेल भित्रिएको छ, जुन भारतमा छोटो दूरीको लागि सञ्चालनमा आउँछन् त्यही नै रेल हो। खुसी छु म लगायत सम्पूर्ण नेपालीहरू खुसी हुनुहुन्छ, नेपालमा रेल भित्रियो, नेपालको आफ्नै रेल आफै सञ्चालन गर्ने। हुन त अब यो अलग कुरा हो, सञ्चालन गर्ने कर्मचारी पनि छैनन्, रेल कानुन पनि बनिसकेको छैन, रेल कहिलेसम्म थन्किन्छ त्यो कुरामा थाहा छैन है। तर पैसा खर्च गरेर ल्याइसकेपछि किन पुरानो मोडल ल्याउने, नयाँ मोडल पनि त छ नि, विद्युतीय रेल छ नि। यो त विद्युतीय रेल होइन नि, यो त डिजलले विद्युत उत्पादन गरेर चल्ने रेल हो कि। पम्पु सेट जस्तै हो, हामी पानी निकाल्ने हुन्छ नि, डिजल हालेर स्टार्ट गरेर पानी निकाल्छौँ, त्यस्तै रेल हो यो। तर सपना बाँडिएको थियो विद्युतीय रेलको, किनकि रेलको लिग बनाउने सम्झौता त्यति बेला भएको थियो। तर रेल त यो सरकारले, यो सरकारको पालामा पैसा दिइसकेपछि हामीलाई यस्तो रेल चाहिन्छ, विद्युतीय रेल यस्तो तरिकाको हुनुपर्छ भनेर भन्न त सक्थ्यो, परामर्श गर्न त सक्थ्यो, गरेन। किनकि मनदेखि गरेको छैन क्या सरकारले, भोट ब्याङ्क बटुलिरहेको छ। जसरी अहिले कुलमानको मुद्दालाई पछि पार्नको लागि रेल ल्याएर 2 दिन चटक देखाएर गयो। अझ कति कुराहरू त बाहिरिरहेका छन्। यति बेला सुन्नमा आइरहेको छ, एउटा रेललाई भारतमा 20 करोड पर्छ, 20 करोड नेपाली रुपैयाँ, दुईवटा रेललाई गरेर 40 करोड पर्छ। तर नेपालमा एउटै रेलको 42 करोड कसरी भयो भनेर सूर्यप्रसाद आचार्यज्यू हुनुहुन्छ, उहाँले ट्विट गर्नुभएको थियो। त्यो ट्विट पनि म तपाईँलाई यो भिडियोको अन्तिममा त्यो ट्विटहरू देखाउनेछु। उहाँले 3-4वटा ट्विट गर्नुभएको छ, त्यो 3-4वटा सबै ट्विटहरू म भिडियोको अन्तिममा देखाउनेछु। हामी सबैजना नेपालीहरूलाई बधाई छ, ढिलै भए पनि नेपालमा रेल भित्रिसकेको छ। भलै त्यो रेल अहिलेको अति आधुनिक रेल भनिए जस्तो रेल चाहिँ होइन, त्यो रेल चाहिँ 50 वर्ष पुरानो मोडल हो, जुन रेलको मोडल अहिले भारतमा सञ्चालन छ, छोटो दूरीको लागि भारतमा सञ्चालन भइरहेको छ, जुन एकदमै घाटामा चलिरहेका छन्। किनकि रेलवे भनेको विश्वको सबैभन्दा सस्तो यातायातको साधन मानिन्छ। पर किलोमिटर बराबर 1 रुपियाँ भाडा आउन जान्छ भनेर सूर्यप्रसाद आचार्यज्यूले ट्विट गर्नुभएको थियो। उहाँको ट्विटको आधारमा भन्ने हो भने 1 रुपियाँमा रेल सञ्चालन गर्यो भने हामीलाई यो रेलबाट पनि नोक्सान हुन्छ र यो रेलबाट हामीले फाइदा लिनको लागि पर किलोमिटर 1 किलोमिटर बराबर 3 रुपियाँको भाडा दर तोक्नुपर्ने हुन्छ, जुन भनेको बसभन्दा पनि महँगो पर्न आउँछ। रेलवे भनेको विश्वको सबैभन्दा सस्तो यातायातको साधन भनेर भनिएको छ, तर बसमा भन्दा पनि बढी पैसा तिर्नु पऱ्यो भने त रेल त सोखको लागि मात्रै चढिनु भयो नि, होइन र? सुविधाको लागि भन्दा पनि सोखको लागि बढी चढ्ने भयो। जे होस्, हामी सबैजनालाई बधाई छ, ढिलै भए पनि रेल आएको छ, भले 50 वर्ष पुरानो मोडल होस्। हामी चाहन्थ्यौँ नयाँ मोडलको रेल आओस्, तर आएन, ठिकै छ। हुन त अब धेरै कुराहरू बाहिरिएका छन्। हाम्रो सूर्यप्रसाद पाठकज्यू हाम्रो सरले ट्विट गर्नुभएको छ। म ट्विट पनि यो भिडियोको अन्तिममा सबै ट्विटहरू देखाउनेछु, तपाईँहरू हेर्नुहोला त्यो ट्विटमा उहाँले के के भन्नुभएको छ भनेर। जो सरकार रेल आयो, हामी खुसी छौँ। तपाईँहरूले 2 दिन ल्याएर नौटङ्की गर्नुभयो, त्यसमा म दुखी छु र आम जनताहरू पनि सायद दुखी नै हुनुहुन्छ, 2 दिनमा आएर फर्केर गयो। यसको पछाडिको उद्देश्य मैले भनिसकेको छु, सरकारले जनतालाई गुमराह गर्नु बाहेक अरू कुनै पनि होइन। रेल सञ्चालनको लागि मुख्यतः कानुन बनिसकेको छैन नेपालमा, अनि कर्मचारीहरू पनि अझैसम्म भर्ती गरिसकिएको छैन, तर 2 दिन ल्याएर देखाएर लानुभयो। रेल कहिले सञ्चालनमा आउँछ त्यो थाहा छैन। 80 वर्ष पुरानो हाम्रो रेलको इतिहास तपाईँहरूलाई थाहा छँदैछ, मैले भनिसकेको छु अगाडि नै भिडियोमा। अब आगामी दिनमा छिट्टै रेल सञ्चालन होस्, छिट्टै रेल सञ्चालन भएको हेर्न चाहन्छौँ। हाम्रो केपी ओली बाले भन्नुभएको पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल, पोखरा काठमाडौँ पोखरा अनि पोखरा बेनी कुस्मासम्म स्टेसन, त्यो रेल पनि छिट्टै हेर्न पाइयोस्। त्यसको त अझ डिपिआर पनि भइसकेको छैन, डिपिआर छिट्टै होस् र त्यो रेल पनि निर्माण होस्, हेर्न पाइयोस्। सरकारलाई शुभकामना छ अनि हामी सबै नेपाली जनताहरूलाई पनि शुभकामना छ। मैले पछिल्लो भिडियोमा पनि भनेको थिएँ, I'm with Kulman sir, होइन, अझै पनि भन्छु म कुलमान सरसँगै छु। सरकारले यो कुरा सुन्नुहोस्, नेपाली जनताहरूको चाहना, नेपाल विद्युत प्राधिकरणको एमडीमा पुनः कुलमान सरलाई नियुक्ति गर्नुहोस्, यो हामी सबैको लागि खुसीको कुरा हो भन्दै मन पऱ्यो भने भिडियो लाइक, सेयर र सब्सक्राइब गर्नुहोला अनि मलाई सल्लाह सुझावहरू पनि दिनुहोला। आगामी दिनहरूमा अझै राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछु र यो भिडियोमा राम्रो भ्युज पुग्यो भने, राम्रो लाइक आयो भने मैले विश्व रेल इतिहासको बारेमा पनि भिडियो बनाउनेछु। विश्वमा कहिलेबाट रेल सञ्चालन भयो अनि अहिले कस्तो अवस्थामा छ भन्ने कुराको पनि भिडियो बनाउनेछु। जाँदा जाँदै तपाईँहरूका लागि यो सूर्यप्रसाद सरको ट्विट हेर्नुहोला। धन्यवाद, नमस्ते।